नमस्कार सबैजनालाई, फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको चाहिँ नयाँ फरक किसिमको भिडियो लिएर तपाईहरुको माझमा आइरहेको छु। र भिडियो के हो भन्दाखेरि चाहिँ पाकेको काँक्रालाई चाहिँ कसरी हामी सब्जीमा परिणत गरेर सब्जी बनाएर खान सक्छौँ, यही भिडियो लिएर आएको छु। हजुरले हेर्नुहोला र मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गर्नु नभुल्नुहोला। र यो काँक्रा मैले पाकेको काँक्रालाई अहिले भर्खर टिपेर फ्रेस लिएर आएर दुई टुक्रा पारेर मैले यसलाई चम्चीको सहायता लिएर यसलाई कोरेर निकाल्दैछु। र यो चाहिँ छिल्का हो, अलग्गै निकाल्नुपर्छ। यो चाहिँ सिड हो यसको, यो सिडलाई हामी राख्नेछौँ, भिन्दै छुट्याएर राख्नेछौँ। र यो भित्रको यसको यो भित्रको मासुलाई चाहिँ हामीले यो चम्चीको सहायताले हामी निकाल्नेछौँ। र यो पाकेको काँक्रालाई तपाईले लिन सक्नुहुनेछ। हामीले बिउ राख्नको लागि बिउ राखेको काँक्रालाई चाहिँ हामीले यसरी सब्जी बनाएर खान सक्नेछौँ। ल, रेडी भइसक्यो। अब मैले धोएर राखिसकेँ। यो चाहिँ सिड। अब पकाउन रेडी छ, रेडी भइसक्यो।
यो चाहिँ एकदमै पकाउनुको लागि रेडी भइसक्यो है। र यो चाहिँ मैले कोरेसोमा स्पुनको हेल्पले यसलाई चाहिँ निकालिसकेँ मैले।
धोएर सफा गरेर राखेको छु।
र यो चाहिँ सिड, यसको सिड हो। यसलाई चाहिँ अब सुकाएर राख्नुपर्छ। र अब यसको जति बेला रोप्ने टाइम हुन्छ त्यतिखेर हामी रोप्न सक्छौँ।
यो सिड हो, यसलाई सुकाएर राख्नुपर्छ।
नाउ सबै इन्ग्रिडियन्ट्सहरू रेडी भइसक्यो। र अब तपाईहरुलाई म कसरी बनाउँछ, सब्जी बनाउँछ देखाउने छु तपाईहरुलाई। र यो चाहिँ जिरा, यो चाहिँ हल्दी पाउडर हो र यो जिरा पाउडर हो, यो पाँचफोरन अनि यो धनियाँ पाउडर र यो लाल मिर्च। तपाईहरुले लाल मिर्च लाउन सक्नुहुन्छ, नलाउँदाखेरि पनि हुन्छ। र यो अदुवा लसुनको पेस्ट हो, टमाटर, प्याज अनि यो चाहिँ सब्जी। र अब तपाईहरुलाई म कसरी बनाउने यो देखाउने छु। ओके, मैले अघिबाट नै यहाँ प्यान लिएर यो प्यानलाई अलिकति हल्का गरम गरिसकेको छु र यसमा म ओइल लगाउने छु। र मैले मस्टर्ड ओइल लगाइसकेको छु प्यानमा। तपाईहरुलाई जति इच्छा लाग्छ त्यति नै तेल तपाईहरुले युज गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ मस्टर्ड ओइल युज गरेको छु। तपाईहरुले अरू ओइलहरू पनि युज गर्न सक्नुहुन्छ। तपाईहरुले कुन चाहिँ युज गर्नुहुन्छ त्यही युज गर्न सक्नुहुन्छ, त्यसमै बनाउन सक्नुहुन्छ। र अब यसलाई हल्का गरम गर्ने। अब यो धेरै गरम भइसकेको छ र अब म पाँचफोरन लगाउने छु। पाँचफोरन लगाउने छु। तपाईहरुले कति कम्ती युज गर्दा पनि हुन्छ, तपाईहरुकै खुसी। र यसमा अब म अनियन प्याज युज गर्नेछु। प्याजलाई हल्दी र हल्का यसलाई चलाउनु पर्ने हुन्छ।
र यसलाई हल्का ब्राउन हुन दिनुहोस्। त्यसको बादमा हामी टमाटरलाई एड गर्नेछौँ।
र अब टमाटर एड गर्नुपर्छ। र हल्दी लाउनेछु।
अदुवा लसुनको पेस्ट। र धनियाँ पाउडर र जिरा पाउडर। तिखा यो लाल मिर्च चाहिँ तपाईँहरूले है युज गर्न सक्नुहुन्छ, तर तपाईँहरूलाई यसमा यो चाहिँ लाउँदा पनि हुन्छ, नलाउँदाखेरि पनि हुन्छ। कतिजनाले पिरो खानु हुँदैन है, र यति यो सबै मसलाहरू लाउनै पर्छ भन्ने पनि छैन यसमा। तपाईँहरूले सादा खानुहुन्छ भने सादा बनाएर खान पनि सक्नुहुन्छ। यसमा यो मसलाहरू लाउनै पर्छ भन्ने पनि छैन, सादा पनि बनाएर खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। अब निकै पाकिसकेको छ। अब चाहिँ म सब्जी हाल्नेछु। अब यतिको भएपछि चाहिँ सब्जी लाउँदाखेरि हुन्छ। अब सब्जी लाउन जाँदैछु। यसलाई चाहिँ तपाईँहरूले ग्रेभी बनाएर खानुभयो भने हुन्छ है, सुक्खै खानुभयो भने पनि हुन्छ। यसबाट चाहिँ पानी अलिकति निस्केको कारणले गर्दाखेरि सुक्नु अलिक टाइम लाग्छ। अब चाहिँ यसमा नुनलाई सल्टलाई एड गर्नेछु। तपाईँहरूले स्वाद अनुसारले है, जति तपाईँहरूले लिन सक्नुहुन्छ त्यही हिसाबले तपाईँहरूले नुन लगाउनु होला। तपाईँहरूले टमाटर चाहिँ तपाईँहरूले कम्ती मात्रामा युज गर्न सक्नुहुन्छ, किनभने यही सब्जी नै अलिकति अमिलो अमिलो भएको कारणले गर्दा तपाईँहरूले टमाटर कम्ती मात्रामा युज गर्न सक्नुहुन्छ।
र यसलाई छोपेर तपाईँहरूले पकाउनुहोस् 15 to 20 minutes. र अब हाम्रो खाना सब्जी एकदमै टेस्टी देखिरहेको छ र हामी अब सर्भ गर्नको लागि रेडी छौँ। हेर्नुहोला।
भाइ एक्लै आउनु नि अन्त।